समाजवाद र नेपालको भावी दिशा एक भने भएदेखि अर्को आउँदैछ भन्ने चाहिँ हुन्थ्यो होला र अझै यो चाहिँ सार्थक हुन्थ्यो होला शीर्षक जस्तो लाग्छ मलाई। यसमा मैले भन्न परेन, टङ्कजी पहिलेदेखि नै यस्ता विषयमा धेरै छलफल गर्ने, उहाँको करिब करिब भर्खर भर्खर युवा वयमा टेक्दाखेरिदेखि नै उहाँले पढेको कुरामा, सुनेको कुरामा उहाँको नजर धेरै गहिरो हुन्छ भन्ने कुरामा म कन्भिन्स भएर आएको हुँ। त्यसको म साक्षी पनि हुँ एक हिसाबले चाहिँ। त्यस हिसाबले चाहिँ यो विषयमा खास गरी समाजवाद, मार्क्सले व्याख्या गरेको समाजवादका वरिपरि मैले धेरै कुरा केही भन्नु पर्दैन। यसर्थ समाजवाद भन्ने विषयमै मैले धेरै भन्दिनँ। अब हाम्रो भावी दिशाका बारेमा, हाम्रो समाजवादको भावी दिशाका बारेमा अलिक बढ्ता छलफल हुने हो कि गर्नुपर्ने हो कि, त्यसो नगर्दाखेरि चाहिँ हाम्रो यही जस्तै कि यही लेख जस्तो भइदिने हो कि। अहिले हाम्रो सुरेन्द्र सरले भन्दै हुनुहुन्थ्यो, साँच्चै मलाई पनि त्यस्तो लाग्छ कि चाहिँ टङ्कजीले लेख्दै जानुभयो, असाध्यै नराम्ररी थाक्नुभयो र छोडिदिनु भयो। त्यसो गर्दाखेरि यति ठुलो हाम्रो जग बन्छ कि जिन्दगी त्यो जग बनाउँदा बनाउँदै सकिने र त्यसमा चाहिँ त्यो इमारत हुन्छ नि, घर चाहिँ खडा नहुने, माथिको त्यस्तो बनिन्छ कि। त्यसले गर्दाखेरि त्यो सोझै नेपाली समाजवाद भनेर सुरु गर्ने हो कि, नत्र समाजवाद भन्दा हाम्रो त कुरै नआउने हो कि वरसम्म छलफलै सुरु नै नहुने भयो, हाम्रोबाट सुरु नहुने हो कहिले पनि, यस्तो लाग्छ मलाई चाहिँ। खैर यो त छलफल हो, धेरै राम्रो कुरा भयो कि कमसेकम यतिका बिचमा अहिले पनि समाजवाद, मार्क्सवाद, इतिहास, समाजवादको इतिहास, यसले खाएका खण्डर ठक्करका बारेमा हामीले छलफल गर्दैछौँ। यो आफैमा धेरै राम्रो कुरा हो भन्ने लाग्छ। अब समाजवादको कुरा गर्दाखेरि कम्युनिस्ट पार्टीको घोषणापत्रको नाम किन कम्युनिस्ट पार्टीको घोषणापत्र राखियो भनेर मार्क्सले एक ठाउँमा स्पष्टीकरण दिएका छन्। त्यो एङ्गल्सको पनि स्पष्टीकरण होला कि युरोपमा एकदम पुँजीपतिहरूले समाजवादको झन्डा यति उठाए कि तिनीहरूभन्दा हामी फरक हौँ भन्ने कुरा समाजवादी भनेर भन्न नसकिने हो कि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको नाम कम्युनिस्ट पार्टीको घोषणापत्र राख्यौँ। अहिले युरोपमा समाजवाद यति व्यापक भयो, त्यसको अर्थ त्यो हो कि यति व्यापक भयो जसले पनि आफूलाई समाजवादी भन्छ। नेपालको निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टी अहिले समाजवादी भएर दुःख भएको हो कि, जसले गर्दाखेरि चाहिँ समाजवादमा धेरै छलफल पनि हुन परेन, के हो समाजवाद बुझ्न पनि परेन, किनभने अलरेडी संविधानमा छ, सबै पार्टीले आफ्नो घोषणापत्रहरूमा लेखेका छन्, विधानहरूमा लेखि नै सकेका छन्। भनेपछि यो खालको एउटा सबै समाजवादी भएको हुनाले समाजवादको चर्न सकिने हो कि भन्ने डर लाग्ने एउटा स्थिति चाहिँ बनेको छ। त्यसो गर्दाखेरि अहिले समाजवाद र नेकपाको दुई तिहाई हाम्रो सुरेन्द्र सरले अलि बढी जोड्नु भएको छ। बढी कुरा यहाँ यो बिन्दुबाट कुरा हुनु चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ, एकदम ठिक हो भन्ने लाग्छ। यस हिसाबले हेर्दाखेरि म एकदम यस विषयमा हामीले छलफल अलिअलि गरेका छौँ। यस हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो कोर्समाथि अझै छलफल हुन जरुरी छ, किनभने हामीले न चिनको बाटो अङ्गीकार गर्न सक्छौँ न सोभियत सङ्घको वा अर्को कसैको। हामी अलि आफ्नो तरिकाले आएका छौँ। यस हिसाबले भन्दाखेरि म कहिलेकाहीँ के लाग्छ भने चिनियाहरूले चिनिया विशेषताको समाजवाद भन्छन् भने हामीले नेपाली विशेषताको समाजवाद भन्न सकिन्छ कि सकिँदैन होला। हाम्रो कार्यभारहरू निश्चित गर्दाखेरि चाहिँ निश्चय नै यो कुरा सकिन्छ होला भन्ने लाग्छ। सैद्धान्तिक रूपमा यसो भन्ने कि नभन्ने यसमा छलफल गरौँ, तर हाम्रा कार्यभार ती चिनियाहरूका फरक छन्, ती रसियनहरूका भन्दा फरक छन्, ती अरूका भन्दा फरक छन्। त्यसले गर्दा हाम्रा कार्यभार के हुन् भनेर हामीले सुरु गर्नुपर्छ होला भन्ने लाग्छ। यस हिसाबले हेर्दाखेरि टङ्कजीले थोरै अलिकति अन्तिममा आउँदाखेरि यो ठिकै तरिकाले विश्लेषण भएको छ कि हामी अब नेपाली समाज पुँजीवादी समाज हो, यो सामन्ती समाज रहेन। नेपाल आफैमा एउटा जनवादी क्रान्ति सम्पन्न गरिसकेर अगाडि बढिसकेको एउटा समाज हो, राजनीति हो भन्ने हिसाबले चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। यस वरिपरि पनि वास्तवमा जति छलफल हुनुपर्थ्यो त्यति छलफलै भएको छैन। एक हिसाबले भन्दा यो धेरै यो आत्मप्रशंसा वा के भन्नुहुन्छ, हामीले एकचोटि त्यतिखेरको नेकपा एमालेको 8औं महाधिवेशनमा एउटा 60 पेज 62 पेजको एउटा डकुमेन्ट लेखेका थियौँ। समाज, हाम्रो वर्ग, बदलिएको समाज, बदलिएका वर्गहरू, बदलिएको राजनीतिक दिशा, यो क्रान्तिको चरित्र सम्बन्धमा हामीले जुन त्यो 60 पेजभित्र जुन लेखेका थियौँ त्यसभन्दा बाहिरपट्टि चाहिँ अरू एक्सर्साइज अहिलेसम्म मैले देखाएको छैन। साँच्चै के भन्नुहुन्छ भने त्योभन्दा बाहिरपट्टि अथवा त्योभन्दा माथि त्यसलाई च्यालेन्ज गरेर अथवा त्यसलाई परिपुष्ट गर्ने, त्यसलाई अरू बढी कन्ट्रिब्युट गर्ने हिसाबले पनि कहीँ छलफलै भएको छैन। यस हिसाबले हेर्दाखेरि सैद्धान्तिक राजनीतिक हिसाबले हाम्रो उचाइ त्यही हो कि यदि त्यही हो भनेदेखि यो चाहिँ धेरै डरलाग्दो कुरा हो। यसले हाम्रो समाजवादको अबको जिम्मेवारी, यो कार्यभारलाई यसले पुरा गर्न धेरै गाह्रो हुनेछ। यस हिसाबले हाम्रो आजको ठ्याक्कै समस्या के होला भन्दा त्यस हिसाबले हामीले जसरी समाजको विश्लेषण गरेका छौँ त्यस हिसाबले यो समाज पुँजीवादी हो, तर पुँजीको दुईटा चरित्र हुन्छ, एउटा उत्पादक चरित्र हुन्छ, एउटा अनुत्पादक चरित्र हुन्छ। नेपालको पुँजीको मुख्य चरित्र अनुत्पादक भएको हुनाले यो दलाल हो। यो दलाल चरित्रलाई पहिला पुँजीको यो दलाल चरित्रलाई राष्ट्रिय चरित्र, उत्पादक चरित्र, उद्यमशील चरित्रमा बदलेन भने त्यसले समाजवादतिर जाने बाटो नै तय गर्दैन, त्यो अगाडि बढ्दै बढ्दैन। किनभने यही दलाल पुँजीवादलाई एज it is राखिकन यसलाई अझ बढाएर साम्राज्यवादको यसलाई यो आन्द्रा जस्तो बनाएर मात्रै यहाँ विश्व साम्राज्यवादी पुँजीवादले आफ्नो पोजिसनलाई राम्रो बनाउन सक्छ। त्यसो गर्दाखेरि यसलाई ट्रान्सफर्म गर्ने हो भन्ने कुरा हामीले भनेका छौँ। यस हिसाबले हेर्दा मैले आज बिहान यो पेपर उठाएर निकालेर प्रिन्ट गरेर यसो हेर्दाखेरि चाहिँ हामी कहाँ समाजवादको झगडा, समाजवाद र पुँजीवाद, समाजवाद र दलाल पुँजीवादको झगडा हामी कहाँ मात्रै होइन कि यो काङ्ग्रेसमै पनि थियो कि 48 साल पछाडि चाहिँ समाजको डोमिनेन्ट क्यारेक्टर दलाल पुँजीवादी थियो, त्यसको सत्ता चाहिँ जुन आउँदै थियो त्यसमा अलिकति अलि अन्यल थियो। काङ्ग्रेसले के गर्छ, कुन बाटो लिन्छ भन्ने कुरा अन्यल थियो। या त त्यसले चाहिँ त्यो समाजको डोमिनेन्ट त्यो क्यारेक्टरसँग, त्यो वर्चस्वशाली त्यो चरित्रसँग लड्ने राजनीति हुनुपर्थ्यो र त्यहाँ अलि लामो समयसँग सङ्घर्ष चल्थ्यो, समाजवाद र दलाल पुँजीवादको सङ्घर्ष अलि लामो जान्थ्यो होला। या त काङ्ग्रेसलाई पनि उसले दलाल पुँजीवादी बनाउनु पर्ने थियो र यो काम गिरिजा बाबुको नेतृत्वमा अक्षरशः समाज जस्तो छ राजनीति र पार्टी त्यस्तै बनाएर काङ्ग्रेसले समाधान गर्यो भन्ने लाग्छ मलाई चाहिँ। अथवा दलाल पुँजीवादी समाजको चरित्र थियो, त्यसलाई लिड गर्नका लागि दलाल पुँजीवादी पार्टी बनाइदियो। यो कम्प्याटिबल भयो, यो सङ्गतिपूर्ण भयो र एउटा बाटो लियो त्यसले चाहिँ। राजाले त्यसमा अलिअलि सङ्कट भयो, त्यो दलाल पुँजीवादी उसमा अलिअलि सङ्कट भयो, युद्धले जनयुद्धले अलिकति सङ्कट खडा गर्यो र यो गिरिजा बाबुले नेतृत्व गरेको उसले नेतृत्वले चाहिँ दलाल पुँजीवादलाई वास्तवमा सुरक्षित गर्न सक्दैन कि भन्ने भएपछि हाम्रो साथी ज्ञानेन्द्र यसो आएको थियो, उसले गर्न सकिहाल्छ कि भनेर चाहिँ ऊभन्दा ऊ ठुलो दलाल पुँजीवादी हो कि अथवा उसको त्यो वरद नेतृत्वको क्षमता यसको बढ्ता छ कि भन्ने एउटा ट्रायल गरेको थियो दलाल पुँजीवादले जस्तो लाग्छ मलाई चाहिँ। उसले सकेन, चाँडै नै बिदा भइहाल्यो। यही कोणबाट हेर्नुहुन्छ भने हामी कहाँ जुन जनयुद्ध, शान्ति प्रक्रिया यो आएको छ, हामीले के इन्कार गर्नुहुन्न भने समाजवाद र दलाल पुँजीवाद सँगसँगै सँगसँगै लड्दै आएका छौँ है हामीहरू भन्ने कुरा चाहिँ हामीले इन्कार गर्नुहुन्न। यदि यो कोणबाट हेर्नुहुन्छ भने यो दुई तिहाई कसको दुई तिहाई हो भनेर हेर्नुपर्छ। दलाल पुँजीवादको दुई तिहाई हो कि समाजवादको दुई तिहाई? यहाँबाट यदि प्रश्नै उठेन भने यो गिरिजा बाबुको जस्तो हुन्छ, समाज जस्तो छ राजनीति त्यस्तै भइदिन्छ।
यसो गर्दा यो दुई तिहाईको समाजवादको कुरा गर्दाखेरि दुई तिहाई कसको हो भन्ने कुरा एउटा धेरै ठुलो प्रश्न हो भन्ने लाग्छ अहिले चाहिँ। यो सकल, यद्यपि म पनि त्यसभित्रको मान्छे हुँ, यस हिसाबले हेर्दाखेरि चाहिँ आजको समाजवाद कम्तीमा दुई तिहाई समाजवादको दुई तिहाई हो भन्ने कुरा ग्यारेन्टी नगरिकन अगाडि बढ्दैन। यहाँसम्म आउँदाखेरि चाहिँ यो फ्रेमभित्र छलफल गरेर जाने हो भनेदेखि लडाइँ बाँकी छ है। यस अर्थमा यो पार्टीलाई नै समाजवादी पार्टी बनाउन बाँकी छ। अहिलेको बनी बनाऊ पार्टीले नेकपाले समाजवाद ल्याउँदैन, जुन कुरा मैले धेरै अगाडिदेखि भन्दैछु। बनी बनाऊ यसले धेरै राम्रो काम गरेको छ, यसका धेरै ठुला उपलब्धि छन्, तर त्यो पर्याप्त छैन। जे गरिएको छ, जे प्राप्त भएको छ, त्यसले चाहिँ समाजवादको ग्यारेन्टी गर्दैन। किनभने हामी गिरिजाबाबु पछाडि को अस्तिसम्मको अहिलेसम्मको सङ्घर्षमा समाजवादका पक्षमा दुई तिहाई भन्ने गरी हामी आफ्नो पार्टीलाई नै विकसित गरेका छैनौँ अथवा त्यो एजेन्डा बनेका छैन। अहिले नै हेर्दाखेरि पनि देशको कति ठाउँमा यस्ता छलफल हुन्छ भन्दा नासले यस्तो छलफल गर्छ। यस्तो छलफल त त्यो नेकपाको गाउँपालिका र नगरपालिका, हरेक गाउँपालिका हरेक नगरपालिकाले निरन्तर गरिराख्ने कुरा हो। यदि समाजवादको ग्यारेन्टी गर्ने हो भने यो विषयको छलफल त्यहाँ गर्नुपर्छ। यहाँबाट सबै कुरा हामीले कुनै प्रेसक्राइब गरेर यो यो गर्नुपर्छ भन्ने कुरा होइन, हुँदैन पनि। र त्यसलाई ग्यारेन्टी गर्ने एउटा तरिका चाहिँ यो कम्युनिस्ट पार्टीभित्र यो बहसलाई कसरी कम्युनिस्ट पार्टीभित्रै हुल्दिने हो, यो बाहिर बाहिर चलिरहेको बहसलाई कम्युनिस्ट पार्टीभित्रै कसरी हुल्दिने हो भन्ने कुरा गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अब म छोटो कुरा गर्छु, जुन कुरा अझ छलफल हुनुपर्छ भन्ने लाग्छ। खास गरी अबको राजनीति र अर्थतन्त्रको दिशा कस्तो होला भन्ने विषयमा अझै कङ्क्रिट छलफल गरेर जाने हो कि। राम कार्कीजीले पनि पहिलेदेखि नै भनिराख्नु भएको छ, यो प्रश्न उठाइराख्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि अर्थतन्त्रको कुरा गर्दा, आर्थिक नीतिहरूको कुरा गर्दा अथवा यो सरकारको बजेटको कुरा गर्दा, हाम्रो अब फ्युचर कोर्सको कुरा गर्दाखेरि चाहिँ मूलत दुई तीन ठाउँमा हामीले ध्यान दिनुपर्छ होला। एक कृषि क्षेत्र नै हो। हामीले सबभन्दा बढी ध्यान दिने एउटा क्षेत्र कृषि क्षेत्र नै हो। त्यसलाई त्यहाँ रहेको जनसङ्ख्याका हिसाबले, त्यो श्रमको हिसाबले, खास गरी श्रमको हिसाबले हामीले त्यसलाई ध्यान नदिइकन अन्त अन्त मात्रै दगुरेर रेलको कुरा गरेर पानी जहाजको मात्रै कुरा गरेर हुँदैन। यदि रेल र पानी जहाज हामीलाई जरुरी छन् भन्ने हो भनेदेखि पनि आज त्यो जनसङ्ख्यालाई रेल र पानी जहाज कसरी जरुरी छ भन्ने कुरा हामीले पुष्टि गरेर जानुपर्छ होला, किनभने त्यहाँ ठुलो जनसङ्ख्या छ। यस हिसाबले चाहिँ त्यो कृषि क्षेत्रमा हाम्रो जसरी टुक्रिएको कृषि क्षेत्र छ, यस हिसाबले हेर्दा मलाई लाग्छ हामी कृषि क्षेत्रमा एउटा बृहत सहकारिताकै बाटोबाट हामीले जानुपर्छ। र यसरी त्यसमा हामी त्यसलाई औद्योगिकृत गर्दै जान्छौँ, त्यसलाई चाहिँ त्यसमा हामीले लगानी बढाउँछौँ, त्यसलाई मेकानाइज पनि गर्छौँ आवश्यकता अनुसार। यो क्रममा कृषि क्षेत्रबाट जनसङ्ख्या श्रम अतिरिक्त हुँदै जानेछ। त्यसलाई हामीले तदनुसार हाम्रो सम्पूर्ण ध्यान अब गैर कृषि क्षेत्रमा, त्यस पछाडि गैर कृषि क्षेत्रमा कृषिको औद्योगिकरण गर्दै रोजगारीहरू सिर्जना गर्नेतर्फ केन्द्रित गर्नुपर्छ होला। दोस्रो कुरा यही होला, कृषिमा ध्यान केन्द्रित गर्नुपर्छ होला। त्यो मूलत सहकारीकृत हुन्छ होला। त्योभन्दा बाहिरपट्टि हामीले रोजगारीका धेरै क्षेत्रहरू खोज्नुपर्छ होला। हामीले त्यसो गर्न सक्यौँ भने कृषि चाहिँ त्यो समाजवादी स्वामित्व अन्तर्गत आउन सजिलो हुनेछ। 10 वर्ष 15 वर्षमा यो समाजवादी स्वामित्व अन्तर्गत आउनेछ। किनभने तपाईँले अरू विकल्पहरू दिएर कामका विकल्पहरू, रोजगारीको विकल्प दिनुभयो भने तपाईले कृषिको क्षेत्रमा बपौती करलाई बढाउँदै लिएर जान सक्नुहुन्छ र एउटा यस्तो अवस्था हुनेछ जस्तो कि 50% मेरो छोरोले पैसा पे गरेपछि मात्रै, राखेपछि मात्रै मेरो सम्पत्तिमा त्यसले अंश पाउँछ वा बपौती पाउँछ भन्ने कुरा आज गर्न सक्ने हो भने मेरो छोरो 50% पैसा लिएर हिँड्दैन। मेरो जग्गा खानका लागि, बाउको जग्गा खानका लागि 50% दाखिल गरेर आउँदैन, किनभने उसका लागि अरू नै क्षेत्र, योभन्दा अरू राम्रा क्षेत्रहरू अरू क्षेत्रमा हुनेछन्। सम्भवतः कृषिलाई हामीले एउटा सामूहिक सार्वजनिक स्वामित्वको अन्तर्गत ल्याउने कुरा छोडेर अरू जेसुकै गरे पनि समाजवादको कुनै पनि जग बसाउन सकिँदैन होला भन्ने लाग्छ। त्यसले गर्दा यो प्राथमिक कुरा हुन्छ होला, तर यो आफै मात्रै पूर्ण छैन। यसलाई कृषिले के अरे उद्योगले चाहिँ टेवा दिनुपर्छ। लामो समय, सम्भवतः 10 वर्ष 15 वर्ष हाम्रो अर्थतन्त्रको मोटामोटी दिशा यस्तै भएर जाने होला। यसभित्र यसलाई कति राम्ररी गर्न सकिन्छ, कति राम्ररी यसको कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमै हामीले बढी ध्यान केन्द्रित गर्ने होला। त्यसभन्दा बाहिर अर्को तरिका भन्ने अर्को महत्त्वपूर्ण कुरा भनेको हामी प्रगतिशील कर लगाउनेछौँ। त्यसबाट एकातिर त तलको मान्छेलाई चाहिँ हामीले जागिरको ग्यारेन्टी गर्ने दिशामा जान्छौँ, कृषिलाई चाहिँ हामीले आधुनिकीकृत गर्छौँ, औद्योगिकीकृत गर्छौँ, पुग्न सक्ने बनाउँछौँ, त्यसमा बढीभन्दा बढी
कृषिसँग चाहिँ जडीबुटी पनि जोड्नुपर्छ क्या।
ठिक छ, कृषिको सबै क्षेत्रलाई हालौँला होइन। र यसो गर्दै जाँदा एक त त्यो हामीले जुन इम्पावर गर्ने भन्ने हुन्छ तलको वर्गलाई, एउटा यो तरिका हो। दोस्रो, यस पछाडि हामीसँग प्रगतिशील करहरू हुन्छ र यी दुईटै तरिकाले हामी शिक्षा र स्वास्थ्यमा हामी ठुलो लगानी गर्न सक्छौँ, राज्यले लगानी गर्न सक्छ। र शिक्षा र स्वास्थ्यमा हामीले हाम्रोमा जन्मेको छोराछोरीलाई चाहिँ राम्रो शिक्षाको ग्यारेन्टी गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ। यो बाटोबाट 10 वर्ष 15 वर्ष मुलुक हिँड्दै जाँदाखेरि यो अभ्यासले हामीलाई चाहिँ यो सार्वजनिक के अरे भूमिलाई सार्वजनिक स्वामित्व अन्तर्गत ल्याउने प्रक्रियामा समाजवादतर्फ हामी निरन्तर क्रमशः अगाडि बढ्दै जाने होला। योभन्दा बढी अहिले अरू केही गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर राजनीति यो दिशातर्फ गइरहेको छ कि छैन, हामी त्यतातिर जाँदैछौँ कि छैनौँ भन्ने कुरा सम्भवतः आजको धेरै महत्त्वपूर्ण प्रश्न हो। यस हिसाबले हेर्दाखेरि चाहिँ आज हामी त्यतापट्टि गइरहेका छैनौँ, किनभने दलाल पुँजीवादलाई नियन्त्रण गर्नका लागि हामीले कति काम गरेका छौँ भन्ने कुरा नै हामी त्यतापट्टि कति गएका छौँ कि छैनौँ भन्ने कुराको
त्यतातिर अलिअलि पनि फर्किया छैन।
पहिलेदेखि हामी कम्युनिस्ट भएको हुनाले फर्किनै परेन, किनभने हामी त आफै कम्युनिस्ट हौँ, किन फर्किन परेन भन्ने कुरा त एउटा कुरा होला। नत्र हाम्रा कामका हिसाबले भन्नुहुन्छ भने त्यो कामका हिसाबले भन्ने हो भनेदेखि दलाल पुँजीवादलाई नियन्त्रण गर्नका लागि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ सोचौँ, निकालौँ केही चिज, होइन, सबैले सोचेर केही चिज निकालौँ, होइन।
कामका हिसाबले नै
अथवा मेरो भनाइको अर्थ हो कि हामीले त्यसतर्फ सोचौँ, धेरै सिरियसली सोचौँ। यसको एउटा ठुलो, अब म त्यही भएर साँच्चै भन्दाखेरि यो विकास सिकास, यो समाजवाद, यो समाजवादी बजेट बनाउने कुराका प्रति संसदमै पनि मेरो चासो अलिकति कम किन हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अर्थमन्त्रीलाई चारवटा सुझाव दिएपछि त्यसले समाजवाद ल्याइदिन्छ कि जस्तो गरिकन मान्छेले जसरी छलफल गर्छन्, मलाई त्यसमा फट्टक फिटिकै विश्वास छैन। त्यसले गर्दाखेरि म त्यतापट्टि म बरु यदि यो सबै कुरालाई बोक्नका लागि आज पार्टी नै मुख्य कहाँ हो, अर्थमन्त्रीलाई बजेट बनाउन दिएर वा स्ट्यान्डिङ कमिटीको बैठक बसेर फलाना फलाना मन्त्री बनाउने भनेर आफ्ना नाता पाता चाकर साकरलाई लगेर चाहिँ राजनीतिक नियुक्ति दिलाएर यो तमाम चिज कुनै तरिकाले यो समाजवादतिर जाने तरिकाहरू होइन। समाजवाद जानका लागि लेनिनले प्लेखानोभले हो के अरे अझ सबभन्दा पहिला भनेको त यदि तिमीलाई क्रान्ति गर्नुपर्छ भने क्रान्तिकारी सिद्धान्त चाहिन्छ भन्थे। लेनिनले त्यसलाई बढी दोहोऱ्याउँथे त्यसलाई चाहिँ। यदि त्यसो हो भने समाजवाद ल्याउने हो भने समाजवादी पार्टी चाहियो भन्ने हो। यसमा हाम्रो छलफलै हुँदैन, किनभने अब म पनि पार्टीको अधिकारी हो, पार्टी अलरेडी छँदैछ भन्ने लाग्छ मलाई पनि, होइन। अब फटाफट यो त दुई तिहाई आइसकेको छ। अस्ति कमरेड प्रचण्डले भने जस्तो ड्याम ड्याम समाजवाद ल्याउने काम छोडेर यो पार्टी बनाउने कुरामा वास्तवमा त्यति धेरै त्यो जागर लाग्ने कुरा पनि त भएन फेरि। त्यसको पछाडि होइन, कुरै कस्ता छन्, ड्याङ ड्याङ समाजवाद ल्याउने कुरा छ, ड्याङ ड्याङ काम गर्ने कुरा छ। त्यसले गर्दाखेरि चाहिँ मुख्यतः यदि समाजवाद ल्याउने हो भने समाजवादी पार्टी चाहियो। अहिले भनी बनाऊ पार्टीले समाजवाद ल्याउँदैन। त्यसका लागि समाजवादी पार्टी बनाउनु पर्यो, त्यो पार्टीको त्यो सिद्धान्त चाहियो, त्यो सङ्गठन बनाउनु पर्यो, ती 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 कुरा चाहिँ त यहाँबाट सुरु हुन्छन्। यदि यो नगर्ने हो भने यो सबै कुरा गफ हो है, यो दुई तिहाई पनि गफ हो। र त्यस्तो अवस्थामा दुई तिहाईले समाजवादलाई सपोर्ट गर्दैन। यदि यी सबै कुरालाई छोडिदिने हो भने दुई तिहाईले समाजवादलाई सपोर्ट गर्दैन। त्यसले गर्दाखेरि चाहिँ म समाजवादी, हरेक समाजवादी साथीहरूलाई, कमरेडहरूलाई म के अनुरोध गर्छु भने हाम्रो सम्पूर्ण इफोर्ट त्यो समाजवादी पार्टी कस्तो बन्छ भन्ने बारेमा हामीले अलिकति साँच्चै सोचिहाल्ने हो कि, थालिहाल्ने हो कि। यो मेरो पार्टी अर्काको पार्टी भन्ने पर्दैन। मलाई लाग्छ नेपालको लिडरसिपमा रहेको त्यो गाउँ नगरपालिकादेखि नै सुरु हुन्छ, लिडरसिपको बहुमत अब नकमाएको सम्पत्तिले पालिन थाल्यो भन्ने लाग्छ मलाई चाहिँ। ती पार्टीहरू, यो हाम्रो मात्रै होइन, नेपाली राजनीतिक पार्टी यस्तो भयो कि अब यिनीहरू नकमाएको सम्पत्तिले पालिन्छन्, माथिदेखि तलसम्म। जति माथि गयो त्यति बढ्ता यो बढ्दै जान्छ। किनभने अहिले वाइट बडीको कुरा गर्नुभयो होइन, एनसेलको कुरा गर्नुभयो, त्यो चुडामणि काण्डको कुरा गर्नुभयो, अर्को अरे यो त एकदम प्रष्ट छ। किन कोही करायो भनेदेखि ल काङ्ग्रेसले केही करायो भनेदेखि ए खोजेको हो न्यु खोजिस् भनिदिएपछि ऊ बोल्दैन, देखियो नि त, साँच्चै हो साँच्चै हो भनेपछि कोही नबोल्ने भयो। माथि त यत्रा यत्रा चिजहरू छन् भनेपछि तलसम्म जाँदाखेरि चाहिँ ठेक्का पट्टा यो विकास निर्माण लिएर जाने धेरै जसो कामहरू, म पनि सांसद हुँ, धेरै जसो काम के हुन्छ भन्दाखेरि त्यहाँ एउटा ऊ बनाउने हो, के अरे उपभोक्ता समिति बनाउने हो, त्यस पछाडि अलिअलि रफा दफा गर्ने हो, साथीहरूलाई पाल्ने हो, के गर्ने त, क्रान्तिकै लागि पालेको हो फेरि, किनभने कम्युनिस्ट पार्टी हो हामीले। त्यसो गर्दा अब म अन्तिममा साथीहरू, कमरेडहरू, समाजवाद ल्याउनका लागि पहिलो शर्त, पूर्व शर्त समाजवादी पार्टी हो। समाजवादी पार्टी के त्यो त्यसको पूर्व शर्त समाजवादी सिद्धान्त नै हो। त्यो सिद्धान्तलाई बोक्न सक्ने तलदेखि सङ्गठन बनाउने हो। त्यस्तो सङ्गठनले यस्ता गोष्ठीहरू त्यहाँ तल वार्ड, कम्तीमा वार्डमा गर्छ, कम्तीमा नगरपालिका गाउँपालिका स्तरसम्म गर्छ। हाम्रो स्वास्थ्य कस्तो हुने हो, शिक्षा के कस्तो हुने हो, रोजगारी कसले खोजिराखेको छ, बजेट कस्तो बजेट हुँदाखेरि हाम्रो रोजगारी बढ्थ्यो होला, कस्ता कानुनहरूले हाम्रो समाज अझै चाहिँ विभेदमुक्त हुन्थ्यो होला, हामी कहाँ रहेको बाँकी रहेको यो दलित हाम्रो जनजाति जुन यो मार्क्सिजमले प्रश्न नगरेको, राई चिनेन लिम्बू चिनेन मार्क्सले भन्ने उ छ, यसको उत्तर त अबका मार्क्सिस्टले दिन पर्यो। हिजोको मार्क्ससँग तिमीले राई चिनेको थियौ कि चिनेको थिएनौ भनेर सोधिँदैछ भने आजका मार्क्सिस्टले भन्नु पर्यो, त्यो तलको गाउँको मार्क्सिस्टले भन्नु पर्यो कि भाइ यहाँ महिला र पुरुषका बिचमा, यहाँ जाति र जनजातिका बिचमा, यहाँ दलित गैर दलितहरूका बिचमा यी विभेदहरूलाई हामीले यसरी हटाउँछौँ वा यसरी हटाउन सकिन्छ भनेर त्यहाँ छलफल हुन पर्यो। यसरी पूर्ण एकदम स्वतन्त्रताका साथ, पूर्ण स्वतन्त्रताका साथ आफ्नो ठाउँमा वार्डमा, गाउँपालिका, नगरपालिकामा, प्रदेशहरूमा र माथि समेत जब हाम्रा नीतिहरू के हुन् भनेको, समाजवादका नीतिहरू के हुन् भनेर छलफल सुरु हुन थाल्छ, समाजवाद त्यहाँबाट सुरु हुन्छ। जहिलेसम्म त्यो बनाउन सकिँदैन, समाजवादको प्रिपेरेसन हुन्छ, सुरुवात हुँदैन है। प्रिपेरेसन त हुन्छ, यस्ता गोष्ठीहरूले हामीलाई प्रिपेयर बनाउन चाहिँ त बढी योगदान गर्छन्, तर साँच्चीको समाजवाद जब यस्ता विषयमा हामी तल छलफल सुरु गर्न सक्छौँ, समाजवाद अगाडि बढ्छ। र सम्भवतः यसले कृषिमा सहकारीकरण गर्छ, रोजगारीहरू सिर्जना गर्छ, उद्यमलाई कृषिसँग जोड्छ। यही नै हो यो समीर अमिनले दलाल पुँजीवादको व्याख्या गरेको, परिभाषा गरेको कि त्यसले त्यो कृषि श्रमलाई उसले उद्यमसँग जोड्दै जान्छ। यो एउटा प्रक्रिया सुरु हुन्छ, नयाँ रोजगारीहरू सिर्जना हुँदै जान्छन्, प्रगतिशील कर समेत हुन्छ र यसरी हामी एउटा लामो बाटो हिँड्दै जान्छौँ र यो निरन्तर यो कुरा तल छलफल हुँदै जान्छ र समाजवाद अलिअलि बन्छ, अलिअलि बाँकी रहन्छ, फेरि अलिकति बन्छ, एकै दिन आउँदैन।
हस्,
अलि धेरै प्रयत्न गरेपछि धेरै समाजवाद, जति समाजवाद बन्दै जान्छ दलाल पुँजीवाद खुम्चिँदै जान्छ। प्रक्रिया यही होला। धन्यवाद, नमस्ते।
हुन्छ, अब हामी।